रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा रहेको पैनी टोलमा खिक प्रसाद पन्तको घर बिहिबार बिहान हात्तीले क्षतिग्रस्त पारेपछि नगरप्रमुख सञ्जय कुमार काफ्ले खाद्यान्नसहित घर पुनः मर्मतका लागि पुग्नु भएको छ। बेराघेराका लागि जस्ता र केही खाद्यान्नसहित क्षतिग्रस्त स्थान पुग्नुभएका नगरप्रमुख काफ्लेले आफै श्रमिकको रूपमा काम गरी घरलाई मर्मत गर्ने कार्यमा सघाउ पुर्याउनु भएको छ।
गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद छ।
अब मैले अब थाहा पाएँ, जतिखेर थाहा पाएँ, अब आएर चाहिँ आफूले अब गर्न सक्ने। हामीले स्थानीय सरकारले चाहिँ अब पहिलो चाहिँ सरकार भनेको स्थानीय सरकार हो नि त, नजिकै सबैले चिन्ने, गाली गर्ने जे जे गरे पनि, तर स्थानीय सरकारले पनि आफूले गर्नुपर्ने तत्काल जे हुन्छ त्यो कुरालाई गरेको छु। अब यहाँ अरू बाँकी अब उहाँहरू जस्तै अरू 12-14 जनाको अरू घरहरू छ र प्रहरीको रिपोर्ट र ओडाको सिफारिस लिएर नगरपालिकामा आउनु होला। त्यहाँबाट म चाहिँ सम्बन्धित ठाउँमा गरेपछि सम्बन्धित ठाउँमा पत्राचार गरेर राहतलाई पनि चाँडोभन्दा चाँडो तत्काल, किनभने चाहिँ ढिलो भएर पाएकोले त के हुन्छ र, होइन?
के काम त्यो?
हो, तत्काल हुने गरी। अब आज मैले अब उहाँलाई अब चाहिँ चामल सामल यताउता अब यो जस्ता संस्थाको व्यवस्था भयो, अरू बाँकी के के व्यवस्था हुन्छ राज्यबाट पाउने सुविधाबाट तपाईँलाई मैले गर्ने सहयोग मैले आफ्नो तर्फ।
त्यो भयो अनि नगरपालिकाको विपद अन्तर्गत के गर्न सकिन्छ त्यो पनि तपाईँले तत्काल गरिदिनु पर्यो।
चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा विगत केही दिनदेखि जङ्गली हात्तीले आतङ्क मचाउन थालेपछि स्थानीय त्रसित बन्दै आएका छन् भने विभिन्न स्थानीयको घर भत्काएको छ। अनुगमनका क्रममा निस्कनुभएका नगरप्रमुख सञ्जय कुमार काफ्लेले पन्तको घरलाई पुनर्निर्माण गर्ने कार्यमा आफू संलग्न भई स्थानीय तहको प्रमुखको हिसाबले निभाउनु पर्ने जिम्मेवारीलाई अभिभावक सरह निभाउनु भएको छ। साथमा श्यामहरि चौलागाई, युवा कर्ण लामा, गोपाल हुमागाई लगायतले समेत विशेष सहयोग गरी पन्तको घरलाई पुनर्निर्माण गर्ने कार्यमा सहयोग गर्नुभएको थियो। नगरप्रमुख सञ्जय कुमार काफ्ले आफै आएर घर मर्मतका लागि श्रमजीवीको रूपमा काम गर्दा स्थानीयले समेत खुसी व्यक्त गरेका छन् भने हात्ती नियन्त्रणका लागि सरोकारवाला निकायसँग पहल गरिदिन आग्रह समेत गरेका छन्।
हात्तीले भत्काउने त भत्काइगयो, तर हाम्रो यस्तो दुःखको घडीमा उहाँ स्वयं आफै उपस्थित भएर अनि सँगसँगै हामी सँगसँगै काम गरेर त्यो छाप्रोलाई निर्माण गरिदिएर बस्न योग्य बनाउन लाग्दै हुनुहुन्छ होइन। त्यसमा चाहिँ हामीले के महसुस गरिरहेको छौँ भने हाम्रो एउटा हामी माथिको अभिभावक र हामी माथिको छत्र छाया दिने मान्छे रहेछन्।
विगत लामो समयदेखि चन्द्रपुर 2 मा जङ्गली हात्तीको आतङ्क बढेर घरलाई क्षति पुर्याउन थालेपछि नगर प्रमुख सञ्जय कुमार काफ्ले आफै स्वयं उपस्थित भई सकेको सहयोग गर्नु आफैमा सराहनीय रहेको युवा समाजसेवी कर्ण लामा र श्यामहरि चौलागाईले बताउनुभयो।
भित्र बस्नलाई यो जस्ताले चाहिँ अलिकति सेफ त भयो नि, चिसोबाट त जोगियो नि त होइन। अब यति गरिदिनु भयो मेयर साहबलाई धेरै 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 धन्यवाद दिन म चाहिँ चाहन्छु होइन। अब सबै साथीहरू गाउँलेहरू सबै लागिरहनु भएको छ होइन, हामीले पनि सुनिरहेको हो होइन। यहाँ चाहिँ एक महिना अगाडिदेखि नै हात्ती यो गाउँमा चाहिँ 2 वडामा चाहिँ हात्ती छिरिरहेको छ भन्ने कुरा हामीले थाहा चाहिँ पाएको हो। तर हिजो पनि बेलुका साथीहरूले खबर त गर्नुभयो, दिनु पायो। यो।
आफ्नो पालिकाको तर्फबाट सङ्घीय सरकारसँग समन्वय गरेर, यहाँको जिल्ला वन कार्यालयसँग समन्वय गरेर, राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर यसरी वर्षेनी यो चाहिँ हात्तीहरू जुन हात्ती आतङ्क छ यसलाई दीर्घकालीन समस्याको समाधानका निम्ति नगर प्रमुखज्यूले पहल गर्नुपर्ने देखिन्छ। र यहाँको स्थानीय नागरिकहरू पनि जागरुक भएर बेलुकाको समयमा सबै एकै ठाउँमा बसेर चाहिँ हात्ती आउने समयमा हल्ला गरेर पनि भगाउनु पर्ने देखिन्छ। तर यसरी एउटा घर पुनर्निर्माण हुँदैमा वा कुनै एउटा व्यक्तिले राहत पाउँदैमा यो समस्याको समाधान होइन। नगर प्रमुखज्यूले चाहिँ यसलाई स्थायी समाधानको उपाय खोज्नु पर्यो र सरकार, सङ्घीय सरकारसँग स्थानीय सरकारले समन्वय गरेर यसलाई दीर्घकालीन निकास दिनका लागि चाहिँ नगर प्रमुखज्यू लाग्नुपर्छ र उहाँलाई पनि म व्यक्तिगत तर्फबाट पनि यही अनुरोध गर्छु।
हात्ती आतङ्कलाई नियन्त्रण गर्नु तिनै तहको सरकारको मुख्य जिम्मेवारी हो भने सबैभन्दा पहिला क्षतिग्रस्त भएका स्थानको अवलोकन गरी ती किसानहरूको राहतलाई छिटोभन्दा छिटो उपलब्ध गराउनु आजको आवश्यकता रहेको छ। जसरी चन्द्रपुर नगरपालिका नगरप्रमुख सञ्जय कुमार काफ्लेले क्षतिग्रस्त स्थानमा अवलोकन गरी आवश्यक परेको ठाउँमा तत्काल राहत जुटाई स्थानीय सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्नुभएको छ। त्यसैगरी अन्य तहले पनि आवश्यक परेको ठाउँमा अनुगमन गरी राहत वितरणलाई तीव्रता दिनु अहिलेको आवश्यकता हो। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुरबाट पवन घिमिरेले तयार पारेको सामग्री।